बाटो चाहिँ यस्तो ठुलो यस्तो दामी बनेको छ।
तर क्यामेरामा चाहिँ त्यस्तो डर लाग्दो देखिँदैन होला, रियलमा त यस्तो डेन्जर छ यो बाटो।
यार कस्तो डरलाग्दो ठाउँ छ, यस्तो चिप्ल्यो भने त तल खोलामा नि डर पनि लागिरहेछ उत्तिकै। आमामामा। यहाँदेखि लड्यो भने त तल खोलामा पनि पुगिन्छ। अनि यहाँ चाहिँ एउटा पत्रकारले भिडियो बनाएको थियो क्या, उता चाहिँ बाटै छैन भनेर भित्ता देखाउँदै थियो है।
भएर आमामामा, यो त कस्तो गहिरो बनाएको रहेछ यार, छेउछेउमा कस्तो माटोको बास्ना आयो।
दिउँ न त, यस्तो पहाड छ, आमामामा माटोको पहाडमा चढिदिएको है। भित्रभित्र गयो भने चाहिँ हात्तीहरू बस्ने ठाउँहरू पनि छ होइन। अनि यहाँदेखि भित्र यता यता गयो भने चाहिँ नेपाल र इन्डियाको बोर्डर पनि पर्छ। यसकै हाँगाहरू छानेर चाहिँ घाँसहरू यस्तो दाउराहरू सिटासिटी बनाएर लग्न मिल्छ। हातै रातो हुँदो रहेछ क्या, यो कलर खतरा रहेछ कलर। यो पाहाडतिर घरहरू लिप्छ नि त्यो खालको माटो जस्तै छ, ढुङ्गा जस्तै क्या। आमा, कस्तो बबाल रातो। त्यही हो गाइज, म चाहिँ अहिले यस्तो दामी ठाउँमा आइरहेको छु होइन। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म नुहाइ धुवाइ गरेर टक्क लुगाहरू पनि धोइसकेको छु। त्यो चाहिँ यति ठुलो जङ्गल छ नि, त्यहाँ चाहिँ हात्तीहरू, हात्तीको गढ भन्छ, त्यो ठाउँमा चाहिँ अब जाँदैछु। तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्कसँगले होइन। बाटो छ नि त्यो हो, त्यो चाहिँ हो मदन भण्डारी मार्ग। त्यहाँदेखि चाहिँ अब यता जानुपर्ने हुन्छ उता पर पर। मैले नुहाइ धुवाइ पनि गरिसकेँ अनि यो लुगा लगाएको, जाडो चाहिँ जाडो हुन्छ होला त्यो बाटोमा। गाइज म चाहिँ अहिले बाँझो खेत भन्ने ठाउँमा आइरहेको छु होइन। यहाँ चाहिँ खेतमा आगो लगाएको रहेछन्, टक्क त्यो मल हुन्छ भनेर होला। अनि यहाँतिर चाहिँ आलुहरू गोड्ने बेला आएको रहेछ होइन, सागसब्जीहरू एकदम धेरै लाउनु भएको रहेछ। अनि बाटो चाहिँ यस्तो ठुलो यस्तो दामी बनेको छ होइन, मदन भण्डारी मार्ग। ए यहाँ बाटोहरू बनेको थिएन, धुलोहरू एकदम धेरै उठ्थ्यो नि त। अहिले चाहिँ यस्तो दामी धुलो पनि नउड्ने यस्तो ठुलो बाटो होइन। यस्तो मेची हाइवे पनि यति ठुलो छैन क्या, त्योभन्दा ठुलो बनेको छ। टिफर एन्ड
यो चाहिँ बहुबन है गाइज, यहाँ चाहिँ हात्ती बस्ने ठाउँ पनि भन्छ होइन, हात्ती सार भन्छ होला हात्ती बस्ने ठाउँमा कि के भन्छ। पहिले हामीले स्कुल पढ्दा चाहिँ हात्ती सार भनेर पढेको थियौँ, हात्ती बस्ने ठाउँलाई हात्ती सार भनिन्छ त्यही भनेर पढेको थियौँ। आमामामामा, कस्तो एउटा पहाडै चिरेर लगेको। यहाँ नि यस्तो उकालो थियो नि, यहाँ चाहिँ किन अलिक ढिलाइ भएको भने यो रुखहरू काट्नु चाहिँ अलिक धेरै नियमहरू कानुनहरू यो रुखको चाहिँ बारेमा, त्यही भएर। आमामामा, यो त कस्तो गहिरो बनाएको रहेछ यार, छेउछेउमा कस्तो माटोको बास्ना आयो, भर्खर काटेको होला त्यही भएर। आमामामा, दुईपट्टि नै यस्तो अग्लो अग्लो ठाउँ रहेछ होइन, दामी बनाएको रहेछ। बाहुनडाङ्गीमा हाम्रो माइलो ठुलो बुवाहरू पनि हुनुहुन्छ होइन, अनि हाम्रो फुपूहरू पनि हुनुहुन्छ धेरैजना, यही बाटोबाट जान्छ। अनि चाहिँ दामी मजा आउँछ होला। आमामा, यता भित्तामा चाहिँ नाली पनि खनिसकेको छ। यहाँ त रुखहरूको त जङ्गल थियो, कसरी फाँडेर निकाल्यो होला है यत्रो धेरै। पानी पऱ्यो भने त अहिले पनि धेरै गाह्रो हुन्छ है बाटोमा। अहिले चाहिँ यो ठुल्ठुलो गाडीहरूले चाहिँ माटो पेलेर यस्तो बनाएको रहेछ। म चाहिँ एकछिन बाइक रोक्नु पऱ्यो यार। त्यही हो, यस्तो दामी बनाएको रहेछ बाटोहरू चाहिँ। आमामामामामा है, यस्तो मजा आउँछ होला अलिक पछि पछि चाहिँ यो बाटोतिर हिँड्नको लागि। डोको पनि छ यहाँनिर चाहिँ, तर मान्छेहरू त्यसकै हाँगाहरू छानेर चाहिँ घाँसहरू यस्तो दाउराहरू सिटासिटी बनाएर लग्न मिल्छ। तर यो ठुल्ठुलो रुखहरू चाहिँ केही हानि नोक्सानी गर्न मिल्दैन यो ठाउँ।
त्यही हो गाइज, म चाहिँ अहिले यस्तो दामी ठाउँमा आइरहेको छु होइन। हेर्दै शान्त यस्तो ठुलो जङ्गल, अनि यहाँ बाटो चाहिँ एकदम दामी बन्दैछ होइन।
अनि यत्तिकै म चाहिँ ठाउँहरू हेर्दै हिँड्दैछु गाइज। तपाईँहरूलाई पनि देखाउँछु, म जङ्गल देखाउँछु ल तपाईँहरूलाई। यस्तो भित्री जङ्गलतिर पनि मान्छेहरू दाउराहरू खोज्नु ओर्नु आउँदो रहेछन् क्या, यत्रो टाढा। यहाँदेखि गाउँ लगभग लगभग 1 घन्टा जति लाग्छ क्या यहाँदेखि गाउँहरू पुग्नु चाहिँ। र पनि यस्तो जङ्गलमा मान्छेहरू दाउरा खोज्न चाहिँ आउँछन्। हाम्रो मम्मी पनि जानुहुन्छ त टाढा टाढा, तर यो ठाउँमा चाहिँ आउनुहुन्न। यो त हाम्रो गाउँदेखि त 1-1.5 घन्टै धेरै टाढा लाग्छ नि त, त्यही भएर आइपुग्नुहुन्न होइन। यहाँ चाहिँ यस्तो ठुलो जङ्गल छ नि, यो चाहिँ यहाँ बाटो बनेर मात्रै अहिले खुल्ला देखिएको, नभए चाहिँ यस्तो अँधेरो जङ्गल नि यो। यो मान्छेहरू दिउँसो हिँड्न पनि डराउँथे क्या यो पहिले पहिले यो जङ्गलतिर। अहिले चाहिँ यहाँ बाटो बनेर ठुलो भएर यहाँ खुल्ला भइरहेको। भित्र जङ्गलमा त यत्रो यत्रो रुखहरू छ नि, कति अग्लो अग्लो त देखेरै साध्यै छैन यार। सखुवाको रुखहरू यति अग्लो अग्लो छ, आमामामा। त्यहाँनिर डोको राखेर अनि यता भित्र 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 चाहिँ अझै दाउराहरू खोज्न जानुभएको रहेछ मान्छेहरू चाहिँ। मलाई चाहिँ यस्तो प्रकृतितिर रमाउनु मन लाग्छ, त्यही भएर म एक्लै पनि हिँड्छु, धेरै जस्तो एक्लै हिँडिरहेको हुन्छु। यो रुखको जराहरू चाहिँ कसरी पल्टाएर है, यत्रो यत्रो भ्याकुले पनि उठाउन नसक्ने जराहरू छ। भित्र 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 गयो भने चाहिँ हात्तीहरू बस्ने ठाउँहरू पनि छ होइन। अनि यहाँदेखि भित्र यता यता गयो भने चाहिँ नेपाल र इन्डियाको बोर्डर पनि पर्छ। त्यहाँनिर बोर्डरमा चाहिँ अनि तारहरू लगाएको हुन्छ अरे होइन, नेपालमा चाहिँ हात्ती नछिरोस् बाली नखाने बेलामा चाहिँ भनेर। यो माटोको यस्तो दामी बास्ना आइरहेछ नि, पहाडमा चढौँ कि नचढौँ फोहोर लाग्छ कि होइन, तर चढिदिउँ न त। यस्तो पहाड छ, आमामामा, माटोको पहाडमा चढिदिएको अहिले चाहिँ यत्रो अग्लो अग्लो ठाउँमा। आमामामामा है, यत्रो बाटो बन्दैछ नि, यो बाटो चाहिँ बन्नै पर्थ्यो क्या। हामी पहिले आमामामा बाइकमा कतिचोटि बिग्रियो बाइक, कति त्यस्तो के के भयो भयो यो बाटो हिँड्दा। गाडी पनि त्यो बर्खामा त गाडी नै नचल्ने क्या यो बाटो, हिउँदमा मात्रै चल्ने। पानीहरूको मुहानहरू धेरै छ, खोला नाला धेरै छ त्यहाँ। अब खोला नालामा चाहिँ त्यो गाडी हिँडिरहेको भने बाटो चाहिँ बिग्रेको बिग्रै गर्छ नि त, त्यही भएर होला एकदम धेरै बाटो बिग्रिन्थ्यो। गाइज म चाहिँ यस्तो ठाउँमा आइरहेको छु होइन, शनिबारे बजार, यहाँनिर शनिबारे बजार लाग्छ। अनि यहाँ यो बाटोमा आइरहेको छु। यहाँ चाहिँ एउटा पत्रकारले भिडियो बनाएको थियो क्या, पुल बनाएको छ, यो पुल चाहिँ के को लागि, यहाँदेखि यता चाहिँ बाटै छैन भनेर भित्ता देखाउँदै थियो है। कति लामो भिडियोमा बनाएको थियो त यहाँनिर पत्रकारले, यत्रो पुल बनाएको, यो पुल चाहिँ के को लागि भनेर बनाएको थियो। त्यस्तो त्यो फेक न्युजहरू पनि भ्युज बनाउनुको लागि पनि यस्तो बनाउँछन् है। यहाँदेखि चाहिँ यता घुमेको छ बाटो चाहिँ, टक्कसँगले बाटो चाहिँ यता घुमेको छ, तर यो एकैचोटि यो भित्ता मात्रै देखाएर क्या पैसा किन खर्च गरेको भन्दै भिडियो बनाउँछन् क्या, अचम्म लाग्छ पत्रकारहरू पनि देखेर। यस्तो उकालो छ नि, लडिन्छ कि के हुन्छ है, हेर्दै जानु होला। यस्तो अप्ठ्यारो ठाउँ छ। यस्तो बाटो छ नि यहाँ त, आमामामा। तर क्यामेरामा चाहिँ त्यस्तो डरलाग्दो देखिँदैन होला, रियलमा त यस्तो डेन्जर छ यो बाटो। पहिले चाहिँ यहाँनिर यस्तो दामी यो पार्टी थियो नि, यो बाटोमा धेरै अब गाडीहरू पनि चल्दैन थियो। अनि यो पार्टीमा आएर बस्दै अनि अर्को पार्टीमा धेरै पार्टीहरू बन्थ्यो बाटो बाटोमा। अहिले त अब पार्टी किन चाहियो होइन, त्यो पार्टीमा त अब त्यति बसिँदैन नि त, किन गाडीमा सर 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 sir sir कुदिन्छ, त्यही हो होइन। अनि अग्लो ठाउँमा भ्यू देखिने ठाउँ छ क्या यहाँनिर चाहिँ। अब एक्लै छु, भिडियो बनाऊँ भन्दा पनि भिडियो बनाउन यो टुल त ल्याउनु त ल्याएको छु, यो अब यसमा लाएर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। यहाँदेखि तल चाहिँ खोला छ टक्क, अनि यहाँ चाहिँ यस्तो डरलाग्दो ठाउँहरू छ। म चाहिँ अझै तलै जानुपर्ने हुन्छ भ्लग बनाउनुको लागि। हो अब यस्तो देखिन्छ यार, कस्तो खतरा ठाउँ, यस्तो खतरा ठाउँमा अहिले चाहिँ म आइरहेको छु है। आमामा यस्तो डेन्जर, यहाँदेखि लड्यो भने चाहिँ सिधै खोलामा, खोला फेरि भित्रैदेखि पनि कुद्दो रहेछ, तर खोला चाहिँ त्यति धेरै पानी छैन अहिले चाहिँ। यस्तो ठाउँमा आइरहेको छु है, ओह्रालो आएको यस्तो अप्ठ्यारो बाटोमा। अब यार कस्तो डरलाग्दो ठाउँ छ, यस्तो चिप्ल्यो भने त तल खोलामा नि सिधै। म चाहिँ अब यो रुखमा चढ्ने ट्राई गर्नु पऱ्यो, तर मलाई डर चाहिँ एकदम धेरै लाग्छ। यस्तो।
भिरको बाटोमा हामी झापामा बस्ने मान्छेलाई उकालो ओह्रालो हिँड्ने बानीहरू पनि छैन, त्यही भएर। अबुई अबुई अबुई, वाह यो रुख चाहिँ कस्तो बवाल रहेछ यार। यहाँदेखि उता चाहिँ अलिक जानु, यहाँ चाहिँ के छ, फोहोर छ के। म चाहिँ अझै भित्र जानु मन लागिरहेछ परसम्म, तर डर पनि लागिरहेछ उत्तिकै। आमामामा, यस्तो रमाइलो भइरहेछ गाइज। यस्तो रुखमा चढेर आइपुगेँ क्या। सिधा त सिधा छ, तर यहाँदेखि तल हेऱ्यो भने ठ्याक्कै खोला छ नि त। यहाँदेखि लड्यो भने तल खोलामा पनि पुगिन्छ। यसमा छोयो भने यो चाहिँ सुकेको हाँगो रहेछ। दाउरा खोज्न पो आउनुपर्छ होला यस्तो ठाउँतिर त होइन। नयाँ नयाँ ठाउँहरू देखाउँदै एडभेन्चरहरू गर्दै तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ओ भुइँ, यो खुट्टा चिप्ल्यो भने त गइयो नि फेरि। यहाँदेखि एकैचोटि उफ्रिदिउँ। गाइज म चाहिँ रुखमा चढेर पनि आइसकेँ। अब चाहिँ म यहाँदेखि माथि जानुपर्ने हुन्छ, तर बाटै चाहिँ छैन क्या, बाटै चाहिँ छैन। त्यही पनि यस्तो घुमाउँदै घुमाउँदै जानु पर्ने रहेछ है। अनि यहाँ चाहिँ यस्तो छ क्या, यो भित्ता कुनाहरू हेर्नुहुन्छ नि, अब यो रुखहरू मुनिबाट जरा जरा सबै देखिरहेको छ, कसरी अडिएको होला होइन। ठुल्ठुलो रुखहरूको त जरा भित्रभित्रसम्म गाडिएको हुन्छ होइन, त्यही भएर थामेको हुन्छ। फाइनली अप्ठ्यारो बाटोबाट चाहिँ सजिलो ठाउँमा आइपुगिसकेको छु। लट्ठीले एउटाले यस्तै गाडेपछि चाहिँ लडिँदैन नि त। यस्तो उकालो भिरहरू चढ्दा चाहिँ धेरै यस्तो लट्ठीहरू प्रयोग गर्दा चाहिँ सजिलो हुने रहेछ। अस्ति म पाहाडमा पनि उकालो गएको थिएँ क्या माथिसम्म, अनि त्यतिखेर चाहिँ लट्ठीले नै लट्ठीमै झुन्डिँदै माथि माथि चढेको थिएँ है। अहिले पनि त्यसकै याद आयो। अब चाहिँ तपाईँहरूसँग म तल जानुपर्ने एकचोटि खोल्सामा, खोल्सा पनि एकदम बवाल छ, खोल्सामा चाहिँ जानुपर्ने हुन्छ। एकदम धेरै बवाल छ खोल्सा चाहिँ। टक्क म यहाँदेखि जानुपर्ने हुन्छ खोलामा। यहाँनिर चाहिँ खोल्सा छ जस्तो छ पानी। यो ओह्रालोमा चाहिँ ब्रेकै लाग्दैन क्या, ओह्रालोमा गयो भने गएको गयो गएको गयो गएको गयो हुन्छ है। यहाँ चाहिँ यस्तो पहिरो पनि गएको रहेछ, सबतिर पहिरो गएर यस्तो रहेछ है। आमामामा। यहाँ चाहिँ मान्छे पनि हिँड्छन् जस्तो छ, धेरै धेरै मान्छेहरू चाहिँ हिँड्छन् होला। यहाँ पानीहरू छ। अनि यहाँ चाहिँ यो चाहिँ कस्तो, यो चाहिँ घरतिर लिप्ने खालको माटो जस्तो छ। यो पाहाडतिर घरहरू लिप्छ नि त्यो खालको माटो जस्तो छ, ढुङ्गा जस्तै क्या। आमा, कस्तो बवाल रातो खालको छ। यो सबै माटो हो तर ढुङ्गा जस्तै भित्तामा टाँसेको, तर उक्काउँदा पनि नउक्किँदो रहेछ यार। कस्तो दामी माटो। हातै रातो हुँदो रहेछ क्या। यो कलर खतरा रहेछ कलर, कस्तो नेचुरल पानी। म कस्तो डर लाग्दो जङ्गलहरू झाडीहरू, एकदम डर लाग्छ यो जङ्गलहरूतिर हिँड्न चाहिँ। मलाई चाहिँ यस्तै प्रकृतिले भरिएको ठाउँहरू चाहिँ एकदम घुम्न पनि मन लाग्छ होइन। त्यही हो, यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ, ढुङ्गा। म यहाँ चाहिँ पहिरो गएको रहेछ नि त। यो पानको पात जस्तै छ त है, होइन होला त्यो यसमा पान खान्छ नि हो, त्यसको पात जस्तै छ त। यस्तो रमाइलो भयो गाइज एक्लै घुम्दा। एक्लै घुम्नुभन्दा पनि तपाईँहरू पनि हुनुहुन्छ नि त होइन। धेरैले नहेरे पनि 50-60 जनाले त हेरिदिनुहुन्छ मेरो भ्लग, खुसी लाग्छ त्यतिजनाको लागि। 10 जनाले लाइक गरिदिनुहुन्छ, त्यति भए पुगिहाल्यो नि होइन। आमामामा, म त गलिसकेँ गाइज, यो बाटोमा हिँडेर एकदम धेरै गलिसकेँ। धमिराहरूको गोडहरू होला, कमिलाको गोडहरू होला। यो चाहिँ कमिला कि धमिराले चाहिँ माटो उठाउँछ भन्थे, र कमिलाले पनि त उठाउँछ होइन। यहाँनिर कमिलाहरू, मसिना किरा फटेङ्ग्राहरू यहीँ वासस्थान बनाएर बस्नेछन्। अनि हामी चाहिँ यस्तो वासस्थानलाई चाहिँ काटेर लडाइदिन्छौँ। जतिले पनि पुग्दैन होइन, जति पैसा छ भने पुग्दैन, जति केही छ भने पुग्दैन, अझै अझै लोभ गर्यो, अझै कमाउनु खोज्यो, अझै गर्यो, त्यस्तै हो।